सबैजनालाई जय मसीह। आजको यो एपिसोडमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु अनि म तपाईको लागि प्रार्थना गरिरहेको छु कि प्रभुले तपाईलाई स्वास्थ्य राख्नु भएको होस् भनिकन। अनि त्यति मात्र होइन, यो जुन दिनहरूमा हामी छौँ परमेश्वरको समयहरूमा, यो समयहरूमा तपाई प्रभुसँग हिँड्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि प्रभुले हामीलाई थामेर राख्नुभएको छ, हामीलाई सम्हालेर राख्नुभएको छ। अनि हामी चाहिँ धन्यको पुस्ताहरू हौँ। यो युगको मानिसहरू चाहिँ धन्यका मानिसहरू हुन्, किनभने हामी त्यो युगमा चाहिँ यस्तो यस्तो घटनाहरूलाई हामीले देखिरहेका छौँ, यस्तो समयलाई देखिरहेको छौँ जुन समयमा चाहिँ अब हामी यो थाहा पाउँछौँ कि हाम्रो प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अनि हामी यो कुरालाई लिएर उत्साहित छौँ। तर जब हामी यो प्रभुको आगमन भन्ने कुरालाई सम्झन्छौँ, हामीलाई यस्तो लाग्छ कि सबै कुरा हाम्रो अधिकार, हाम्रो सबै परमेश्वरले राखिदिनु भएको जुन सम्पत्ति महिमा छ त्यो कुरा त्यत्तिकै हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई हामी सम्झन्छौँ अनि विश्वास गर्छौँ। अनि त्यो विश्वास अनि त्यो सोचाइ गलत पनि होइन वास्तवमा। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने हामीलाई हुर्किनु भन्ने कुरामा हामीलाई जिम्मा दिनुहुन्छ परमेश्वरले। सधैँ नै गलातीको 4:1 पदले भन्छ, जबसम्म एउटा छोरा हुर्किँदैन ऊ सबै कुराको मालिक भए तापनि ऊ अझै पनि ऊ दास बराबर नै हुन्छ। अनि तर जब त्यो छोरा हुर्किन्छ तब चाहिँ उसले अधिकार गर्न सक्ने हुन्छ। यो डेजहरूमा, यो एपिसोडमा तपाईँले स्पिरिचुअल वारफेयर, आत्मिक लडन्त के हो भन्ने कुरालाई सिकिराख्नु भएको छ। अनि आत्मिक लडन्त चाहिँ हामी कसरी लड्छौँ, कसरी लड्नुपर्ने हो भन्ने कुरालाई पनि हामीले सिकिरहेको छौँ। अनि यसमा हामीले हेरिरहेको थियौँ कि कति कति किसिमको शत्रु छ, कति किसिमको कवच छ अनि कति किसिमको हतियार छ भन्ने कुरालाई पनि हामीले सिकिरहेका छौँ। अनि जसै हामी यो सिक्छौँ, म यो विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याइरहेको छ भन्ने कुरालाई एकदम धन्यवाद। तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। तपाईँले हामीलाई फिडब्याक दिइराख्नु भएको छ कि कसरी परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँले पठाउनु भएको इमेलहरू, तपाईँले पठाउनु भएको प्रार्थनाको लागि धन्यवाद। तपाईँ हामीसँग, तपाईँ धेरैजना डेली डिभोसनल ग्रुपमा पनि तपाईँ जोडिनु भएको छ। अनि यदि तपाईँ जोडिनु भएको छैन भने तपाईँले यहाँ तल देखेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ जोडिकन तपाईँले परमेश्वरको वचनलाई सिक्न सक्नुहुन्छ। अनि हाम्रो जातिको पालो आएको छ, यो पालो चाहिँ, अनि यो पालालाई चाहिँ हामीले गुमाउनु हुँदैन, त्यतिकै जान दिनु हुँदैन। परमेश्वरले एउटा ऋतुलाई ल्याउनुहुन्छ अनि त्यो ऋतु आउँदाखेरि जब पनि कुनै मानिस त्यहाँ उभिएको हुन्छ भने उसले त्यो ऋतुको फललाई पाउन सक्छ। तर त्यो ऋतु आउँदै गर्दाखेरि चाहिँ यदि ऊ त्यहाँ छैन, उसले मिस गरी पठाउँछ भने चाहिँ परमेश्वरले अर्को पुस्तालाई पर्खाउनुहुन्छ। सो हामीले युद्धलाई सिक्दैछौँ। युद्धको सबैभन्दाखेरि ठुलो गुण चाहिँ के हो भन्दाखेरि युद्धमा चाहिँ तपाईँ को हो भन्ने कुरालाई तपाईँले जान्न जरुरी छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईँले तपाईँको शत्रु को हो भन्ने कुरालाई जान्न पनि जरुरी छ। यस्तो भनाइ छ, यस्तो भनिन्छ, तपाईँ को हो भनेर चिन्नुले चाहिँ तपाईँले आधी युद्ध जित्छ अरे। तपाईँ 50% अफ the battle तपाईँले जित्नुहुन्छ, तर तपाईँको शत्रुलाई पनि तपाईँले सँगसँगै चिन्नुहुन्छ भने चाहिँ तपाईँले सम्पूर्ण ब्याटल जित्न सक्नुहुन्छ। किनभने तपाईँ आफैलाई पनि चिन्न सक्नुहुन्छ अनि शत्रुलाई पनि चिन्न हामी सक्छौँ। धेरैपल्ट हामी किन हार्छौँ विश्वासी भएर, विश्वासको जीवनमा, हाम्रो आत्मिक लडन्तमा, त्यो चाहिँ यसै कारणले हो किनभने हामीले हाम्रो शत्रुलाई चिनेको हुँदैन। सो यो डेजहरूमा हामी तपाईँको शत्रु को हो, हाम्रो शत्रु को हो भन्ने कुरालाई हेरिरहेका छौँ। सो हामीले यो हेर्दै गरेको हाम्रो लडाइँको स्ट्राटेजी चाहिँ कस्तो छ भने हाम्रो 5 किसिमको शत्रु छ। पहिला शासक छ, त्यहाँदेखि अख्तियार छ, आकाशको शक्ति छ, वर्तमान अन्धकार छ अनि अन्धकारको आत्मिक शक्ति, स्वर्गीय स्थानमा भएको आत्मिक शक्तिहरू। यो चाहिँ 4-5 किसिमको शत्रु हाम्रो छ। अनि यसले चाहिँ यसको विरुद्धमा परमेश्वरले हामीलाई कवचहरू दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको जुत्ता अनि विश्वासको ढाल अनि मुक्तिको टोप भनिकन। अनि फेरि परमेश्वरले हामीलाई कवच मात्रै दिनुभएको छैन, तर त्योसँग लडाइँ गर्नको लागि परमेश्वरले हामीलाई हतियार पनि दिनुभएको छ, जस्तो कि वचनको तरवार, हर समय गरिने प्रार्थना, आत्माको प्रार्थना, सम्पूर्ण प्रार्थना अनि सन्तहरूको निम्ति गरिने अन्तर्विन्ती। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ 5 किसिमको शत्रु छ भने चाहिँ फेरि 5 किसिमको नै के छ, कवचहरू छ। अनि फेरि पाँचै किसिमको परमेश्वरले हामीलाई हतियार पनि दिनुभएको छ। सो हामीले अगाडिको शत्रुहरूलाई हेऱ्यौँ कि शासकले कसरी काम गर्छ, अख्तियारले कसरी काम गर्छ, आकाशको शक्ति, वर्तमान अन्धकार, आत्मिक शक्ति, यो कसरी काम गर्छ। यो भन्दै गर्दाखेरि तपाईँले एपिसोड हेरिराख्नु भएको छ। यो एउटा कुरालाई मैले घरिघरि एभ्री एपिसोडमा तपाईँलाई दोहोऱ्याइरहेको छु। सो आज म एउटा कुरा तपाईँलाई के बताउन चाहन्छु, अझै एउटा एड यहाँ गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन लडाइँ छ, हामीले बाइबलमा हेऱ्यौँ भने दुई किसिमको स्थानलाई कुरा गरेको छ। एउटा चाहिँ स्वर्गीय स्थान भनेको छ, हेभेनली प्लेसेस भनेको छ, अनि अर्को चाहिँ प्रभु यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान भनेको छ। सो एउटा चाहिँ स्वर्गीय स्थान हो। स्वर्गीय स्थान चाहिँ इफिसी 6:12 जो हामी सधैँ पढ्ने गर्छौँ, त्यो चाहिँ कहाँ स्वर्गीय स्थानमा भएको शासक, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार, अन्धकारको आत्मिक शक्ति, त्यो चाहिँ स्वर्गीय स्थानमा भएको हेभेनली प्लेसेस मात्रै हो। अनि अर्को चाहिँ हेभेनली प्लेसेस इन क्राइस्ट छ, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान। यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान चाहिँ त्यो भन्दाखेरि धेरै माथिको, माथिल्लो स्तरको हो। हामीले अस्ति इफिसीको किताबलाई पढ्दै थियौँ। म फेरि इफिसीको किताबलाई म फेरि तपाईँलाई पढ्न चाहन्छु अनि म तपाईँलाई बताउन चाहन्छु। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदलाई, अब सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो, मानिसलाई ती सबै झल्काउनलाई अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरका नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले। सो यहाँ के भन्दैछ, स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारको ज्ञान र मण्डलीद्वारा गराउन् भन्ने मनसायले। यहाँ के भन्दैछ भने परमेश्वरले तपाईँ अनि मलाई जुन स्वर्गीय स्थानमा राख्नु भएको छ त्यो चाहिँ यीशु ख्रीष्टसँगको स्वर्गीय स्थान हो। We are seated with Christ भनेको छ। इफिसी 2:6 पदमा यसो भनेको छ, औ ख्रीष्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो कि आउँदो युगमा ख्रीष्ट यीशुमा हामीप्रति भएको दयाबाट उहाँले आफ्नो अनुग्रहको अत्यन्त सम्पत्ति देखाउनलाई हो। सो यहाँ के भन्दैछ, यीशु ख्रीष्टसँगको स्वर्गीय स्थानमा बसाल्नु भएको छ। सो हरेकपल्ट स्वर्गीय स्थान भनेको चाहिँ यीशु ख्रीष्टसँगको स्वर्गीय स्थान भनेको होइन। जस्तो इफिसी 6:12 भएको स्वर्गीय स्थान चाहिँ यो इफिसी 6:2 भएको स्वर्गीय स्थान होइन, त्यो चाहिँ दुईटा डिफ्रेन्ट प्लेस हो। किन भन्दाखेरि चाहिँ यीशु ख्रीष्टसँग भएको स्वर्गीय स्थान चाहिँ त्यो जुन चाहिँ यो शासकहरू बस्ने छ, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार र अन्धकारको आत्मिक शक्ति बस्ने जुन ठाउँ छ त्यो चाहिँ तल्लो लेयर हो। तर हेभेनली प्लेसेस इन क्राइस्ट चाहिँ एकदमै माथि, वे बियोन्ड माथि हो। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ दुईटा भिन्दै भिन्दै ठाउँ हो। तपाईँ अनि मैले युद्ध गर्ने ठाउँ हामी कहाँबाट चाहिँ लडाइँ गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग भएको स्वर्गीय स्थानबाट। त्यसले गर्दाखेरि रोमीको किताबले हामीलाई भन्छ हामी चाहिँ यीशु ख्रीष्टमा विजेताहरूभन्दा पनि महान छौँ। We are more than a conqueror in Christ. यीशु ख्रीष्टमा चाहिँ हामी विजेताभन्दा पनि महान भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लडाइँ गर्ने ठाउँ, हाम्रो रणभूमि, हाम्रो लडाइँको मैदान चाहिँ त्योभन्दा धेरै माथि छ। सो म तपाईँलाई आज के बताउँदैछु भन्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट प्लेसेसको कुरा गर्दैछु, दुईवटा डिफ्रेन्ट ठाउँ छ अनि त्यो दुईवटा डिफ्रेन्ट ठाउँ चाहिँ भिन्दा भिन्दै ठाउँ हो। सो आज हामी यहाँ के हेर्छौँ भन्दाखेरि हामीले कस्मिक पावरलाई हेरिरहेको छौँ, आकाशको शक्तिलाई। अनि आकाशको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि त्यसले सुसमाचारलाई एट्याक गर्छ। सो मैले भन्दै थिएँ अस्ति पनि तपाईँलाई भन्दै थिएँ, फेरि म तपाईँलाई भन्छु किनभने कतिजनाले सायद आज यो एपिसोडमा अचानक क्लिक गरी पठाउनु भयो होला। यो जुन चाहिँ अन्धकारको शक्ति छ, यसले चाहिँ यो अन्धकारको शक्तिले चाहिँ एकदमै रणनैतिक तरिकाले हामीसँग युद्ध गर्ने कोसिस गर्छ। त्यसले चाहिँ पुरा फुल प्लानको साथमा, पुरा योजनाको साथमा त्यसले हामीसँग लडाइँ गर्नलाई कोसिस गर्छ। त्यसको योजना छ, त्यसले योजना बनाएको छ, त्यो त्यत्तिकै आउँदैन। अन्त बाइबलले भनेको छ, दोस्रो कोरिन्थीमा बताएको छ हामीलाई कि तिमीहरू शैतानको युक्तिबारे अन्जान छैनौ। दोस्रो कोरिन्थी 2:11 भनेको छ हामीलाई, म एकपल्ट पढ्नु पर्यो। अनि त्यसले गर्दा हामीले यो जान्न चाहिँ जरुरी छ यहाँ भनेको छ दोस्रो कोरिन्थी 2:11 हामीमाथि शैतानको केही दाउ नलागोस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। सो त्यसको युक्तिहरूको बारेमा चाहिँ हामी परिचित छौँ, अनि त्यसले गर्दा कसरी परिचित भयो हामी भन्दाखेरि चाहिँ, किनभने परमेश्वरले पवित्र आत्माद्वारा परमेश्वरको वचनमा सबै कुरा लेखिदिएको छ। त्यसले कसरी काम गर्छ, त्यो को हो, त्यसले कहाँबाट काम गर्छ भन्ने कुरालाई हामीलाई बताएको छ। सो यसले चाहिँ के गर्छ त यो वर्तमान अन्धकारले भन्दाखेरि चाहिँ यसले सधैँ नै सुसमाचारमाथि आक्रमण गर्ने काम गर्छ। सो सुसमाचारलाई यसले कसरी भत्काउने त्यसको विभिन्न विकल्पहरू मैले अस्तिको अगाडिको एपिसोडमा तपाईँलाई बताउँदै थिएँ कि आजको दिनको सुसमाचार चाहिँ एकदमै नौटङ्की जस्तै हुन्छ धेरैपल्ट। त्यो चाहिँ एउटा के भन्नु, एउटा रङ्गारङ्ग कार्यक्रम जस्तो मात्रै भइरहेको छ सुसमाचार भन्ने कुरा चाहिँ। तर सुसमाचार भनेको चाहिँ it's an every day life, हरेक दिनको जीवन हो। अनि पौलले भन्छ सुसमाचार चाहिँ शक्ति हो, it is power, त्यो चाहिँ शक्ति हो, त्यो चाहिँ साधारण कुरा होइन। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो आकाशको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले जहिले पनि सुसमाचारको काममा बाधा पुर्याउँछ। हाम्रो जीवनको सुसमाचारलाई भत्काउनको लागि त्यसले विभिन्न किसिमको तौर तरिकाहरूलाई लिकन भत्काउने कोसिस गर्छ। हामीलाई टिभीमा देखाएको एडभर्टिजमेन्ट, इन्टरनेटको न्युज होइन, इन्टरनेटको मिडिया, इन्टरनेटको प्रोग्राम्सहरू, भिडियोजहरू चाहिँ आज के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै मान्छेलाई सुसमाचार चाहिँ एकदमै फ्यातुलो बनाइदिइरहेको छ। एकदमै सुसमाचारको शक्तिलाई त्यसले कमजोर बनाइरहेको छ। किन भन्दाखेरि चाहिँ एउटा मान्छेले इन्टरनेट हेर्दा हेर्दा हेर्दै ऊ बिस्तारै ऊ कुनै पनि किसिमको गलत कुरामा पपअपहरूलाई उसले क्लिक गरी पठाउँछ अनि क्लिक गर्दै गर्दाखेरि ऊ विभिन्न किसिमको गलत कुराहरूमा फस्न सक्छ। ऊ प्रिजनर अफ वार पनि बनिन्छ त्यति बेला, उसले थाहा नहुँदाखेरि युद्धको ऊ एकदमै एउटा कैदी बनिन्छ। युद्धमा जब पनि एउटा देश हार्छ तब हारेको जुन चाहिँ देश छ त्यो हारेको देशको सिपाहीहरू चाहिँ अर्को देशले समात्छ अनि तिनीहरूलाई चाहिँ युद्धको कैदी भनेर चिनिन्छ, प्रिजनर अफ वार। त्यस्तै प्रकारले धेरैजना मान्छे चलाउँदै गर्दाखेरि, इन्टरनेट चलाउँदै गर्दाखेरि या सेलफोन या कम्प्युटर चलाउँदै गर्दाखेरि चाहिँ उनीहरू पनि त्यसको दास बनिसकेको हुन्छ। सो यसले चाहिँ यसलाई चाहिँ यसको विरुद्धमा यसले चाहिँ जहिले पनि हाम्रो सुसमाचारलाई भत्काउने काम गर्छ। तर यसको विरुद्धमा चाहिँ हामी कसरी चाहिँ लडाइँ गर्छौँ त भन्दाखेरि बाइबलले भनेको छ आत्मामा प्रार्थना गरेर, प्रेइङ इन स्पिरिट, आत्मामा प्रार्थना गरेर। तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 6 अध्यायलाई हेर्नुहोस्। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ, 18 पदलाई पढ्छु। सारा प्रार्थना अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर। हर समय परमेश्वरको वचनले चाहिँ भनेको छ आत्मामा प्रार्थना गरेर, प्रेइङ इन स्पिरिट, आत्मामा प्रार्थना गर्नु। सो अब आत्मामा कसरी प्रार्थना गर्नुहुन्छ? प्रार्थनाको त एउटा भाषा हुन्छ, प्रार्थनाको त एउटा शैली हुन्छ। अनि त्यस्तै प्रकारले आत्माको प्रार्थना पनि आत्मिकी भाषामा नै गरिन्छ। अनि परमेश्वरले जब पनि मान्छेको जीवनमा, जब पनि कुनै मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्छ, प्रभुले भन्नुभयो विश्वास गर्नेसँग यो कुरा हुनेछ उसको जीवनमा। उसले के गर्छ? उसले नयाँ भाषा बोल्छ। उसले के गर्छ? रोगीहरूमाथि हात राख्छ र तिनीहरू निको हुन्छ। अनि उसले भूतहरू धपाउँछ। उसको लाइफमा यो तीनवटा मेनिफेस्टेसन, तपाईँ अनि म विश्वासी भएपछि चाहिँ यो तीनवटा प्रकटीकरण चाहिँ हाम्रो जीवनमा हुनु नै पर्छ। किनभने परमेश्वरको वचनले भन्छ जसले विश्वास गर्छ, विश्वास गर्नेसँग चाहिँ यो तीनवटा चिन्ह हुनैपर्छ, नयाँ भाषा, भूत धपाउने अनि रोगीलाई निको पार्ने कुरा। यो तीनवटा शक्ति चाहिँ हाम्रो जीवनमा देखा पर्नुपर्छ। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ। मैले मिठो मिठो कुरा गरेर, मैले ठुल्ठुलो कुरा गरेर, मैले ठुल्ठुलो किताब लेखेर त्यसले केही पनि फरक पर्दैन, अन्टिल एन्ड अनलेस त्यो चाहिँ शक्तिमा देखा पर्दैन। यदि मेरो जीवनमा एज अ बिलिभर, एउटा विश्वासी भएर त्यो शक्ति देखा पर्दैन भने चाहिँ मैले आफैलाई धोका मात्रै दिइरहेको छु। बाइबलमा भनेको छ धोकामा नपर, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। याकुबको किताबलाई तपाईँले मसँग खोल्नुहोस् अनि म याकुबको किताबमा लेखेको यो वचनलाई पढ्न चाहन्छु। यहाँ के भनेको छ भने परमेश्वरको वचन सुन्ने मात्रै होइन, तर तिमीले के गर, तिमीले परमेश्वरको वचनलाई पालन गर्ने हो। याकुब 1:22 तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। धेरैजना मान्छेको जीवनमा चाहिँ जब पनि परमेश्वरको जीवनको शक्ति हुँदैन, उनीहरूले विभिन्न किसिमको सिद्धान्तहरू बनाइकन पवित्र आत्माको कुरालाई विरोध गर्ने गर्छ।
तर यहाँ वचनले नै भन्दैछ, यदि तिमी लड्नु हो, तिमी लडाइँमा जानु हो भने चाहिँ तिमीले लडाइँमा जाने हतियार चाहिँ बोकेर जानै नै पर्छ। मैले अगाडिको एपिसोड्सहरूमा पनि तपाईँलाई उदाहरण दिएको थिएँ। माथिबाट चाहिँ एउटा शत्रुले चाहिँ फाइटर जेटमा चाहिँ लडाइँ गर्दैछ भने चाहिँ म चाहिँ तलबाट म एकदम वीर मान्छे हो, म वीर गोर्खाली हो भनेर मैले खुकुरी देखाएर हुँदैन त्यसलाई। मैले त्योसँग लडाइँ गर्नु हो भने चाहिँ मसँग पनि रकेट लन्चर हुनुपर्छ, त्यहाँदेखि मात्रै त्यो माथि उड्ने रकेटलाई मैले तल झार्न सक्छु। अनि हामी धेरैपल्ट के गर्छ भने एउटा सानो हतियारलाई बोकेर चाहिँ म वीर हो भन्दै हाम्रो एउटा आफ्नै आफ्नै डक्ट्रिनको एउटा हतियारलाई बोकिकन म वीर हो भन्दै माथि उड्दै गरेको हवाईजहाजको शत्रुसँग हामी लडाइँ गर्ने कोसिस गर्छौँ अनि हामी मारिन्छौँ, क्याजुअलिटिज हुन्छ, थुप्रैजनाको विश्वास भत्ताभुङ्गै भइसकेको हुन्छ। किनभने उनीहरूले आत्माको कुरा आउने बित्तिकै के गर्छ, रोक्नु थालिहाल्छ। होइन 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 होइन, पावलले नबोल्नु भनेको छ, पावलले नगर्नु भनेको छ भन्ने कुरालाई लिकन उनीहरूले पहिलो कोरिन्थी 14 अध्यायलाई कोट गर्ने गर्छ। तर त्यो चाहिँ मान्छेले बनाएको म्यानमेड सिद्धान्त हो। म तपाईँलाई आज यसको अलिकति कन्टेक्स्ट पनि बताउनु पर्यो। आज पावलले किन त्यो भन्यो भन्ने कुरालाई अनि किन चाहिँ हामीले जान्न जरुरी छ। पावलले यो चिठी लेखेको चाहिँ यो चाहिँ कोरिन्थीको मण्डलीलाई लेखेको हो। अनि यो कोरिन्थीको मण्डली चाहिँ अन्य जातिहरूको मण्डली थियो। पावल चाहिँ अन्य जातिहरूको प्रेरित थियो। त्यसले गर्दाखेरि पावलले अन्य जातिहरूलाई यो चिठी लेखेको थियो। अनि कोरिन्थीको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोरिन्थी भनेको चाहिँ एकदमै कोरिन्थी, इङ्ग्लिसमा कोरिन्थियन्स भन्ने वर्ड नै अथवा त्यसको मतलब चाहिँ के हो भन्दाखेरि इङ्ग्लिसमा लिट्रेचरको भाषामा कोरिन्थी भनेको चाहिँ एकदमै झगडा, एउटा एकदमै के भन्नु असमञ्जस भएको ठाउँलाई चाहिँ अहिले पनि इङ्ग्लिसमा चाहिँ त्यसलाई के भन्छ, कुनै पनि टर्मलाई भन्नु हो भने चाहिँ त्यो डोन्ट कोरिन्थसाइज भन्छ है, अथवा त्यो कुरालाई तिमीले कोरिन्थीको मान्छेहरू जस्तो बेहोरा नदेखाउ न भनेर भन्ने गर्छ। किनभने कोरिन्थीको मान्छेको चाहिँ त्यस्तो खालको व्यक्तिहरू थियो। पावल जब उसको दोस्रो मिसनरी यात्राबाट ऊ फर्किँदै थियो, त्यो मिसनरी यात्रामा फर्किँदै गर्दाखेरि कोरिन्थीको मण्डलीमा, कोरिन्थीको ठाउँमा मण्डली सुरु भइसकेको थियो। अनि पावलले आफ्नो चिठीमा कोरिन्थीको मण्डलीलाई सम्झाएर लेखेको कुरा छ। अनि कोरिन्थीको मण्डलीमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब जब पनि कुनै एउटा मान्छेले केही गर्थ्यो अर्कोले पनि गरेर गरिहाल्नु पर्ने थियो। किनभने मैले भने त्यो चाहिँ अन्य जातिहरूको मण्डली थियो। उनीहरू धेरै जेनेरेसनको विश्वासी भएर आएको मण्डली थिएन। तर के भने अचानक पावलको यात्रामा जन्मेको मण्डली थियो। सो त्यहाँ गुड लिडरसिप थिएन अनि त्यो एकदमै लिडरसिपको एउटा ठुलो भ्याक्युम थियो। लिडरसिप होइन, स्टिवर्डसिप थिएन। अनि स्टिवर्डसिपको चाहिँ भ्याक्युम थियो। बाइबलमा नि इनफ्याक्ट हामीले हेऱ्यो भने बाइबलले लिडरसिप भन्ने बेसी वर्डलाई चलाएको छैन, तर बाइबलमा हामीले हेऱ्यो भने स्टिवर्ड, ओभरसियर भन्ने शब्दहरूलाई चलाएको छ, भण्डारे, देखरेख गर्ने भनेर। तर आजको दिनमा चाहिँ हामी अर्कै शब्दलाई चलाउँछौँ, लिडरसिप भन्ने शब्दलाई चलाउँछौँ। अनि प्रभु येशू ख्रीष्टले पनि नि ओभरसियर, देखरेख गर्ने भन्ने कुरालाई शब्दलाई बेसी चलाउनु भएको छ, भण्डारे भन्ने शब्दलाई चलाउनु भएको छ। सो त्यहाँ के थियो भने नि भण्डारे नै थिएन जसले चाहिँ उनीहरूलाई राम्रोसँगले मेन्टोर गर्न सक्थ्यो। अनि के हुन्थ्यो, जुन चाहिँ चर्च सुरु भएको थियो अब सबैजना कोहीभन्दा कोही कम्ती थिएन, अनि जसलाई जे गर्नु मन लाग्थ्यो त्यस्तै गर्थ्यो। अन्त पावलले एकदमै पुरा फटकार लगाएर उसले कोरिन्थीको मण्डलीलाई भनेको छ है, तिमीहरूको विषयमा मैले यस्तो यस्तो कुराहरू सुन्दैछु, त्यस्तो त्यस्तो कुरा, एभ्रिथिङमा नै उनीहरूको लाइफमा अलिकति प्रब्लम थियो। सो के भयो भन्दाखेरि चाहिँ जब पवित्र आत्माको वरदान अन्य जातिहरूमाथि पनि खन्याइयो तब के हुन थाल्यो भन्दाखेरि चाहिँ उनीहरू त्यो गिफ्टिङमा अपरेट गर्न थाल्यो। तर गिफ्टिङमा अपरेट गर्दै गर्दाखेरि चाहिँ उनीहरूले लाइफको फ्रुटलाई नै गुमाइ पठायो, फललाई नै गुमाइ पठायो। के हुन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरले दिनुभएको वरदानमा हामीले कार्य गर्न सक्छौँ। अनि परमेश्वरले जब पनि कुनै व्यक्तिलाई वरदान दिनुहुन्छ, कुनै पनि वरदान होस्, चाहे चङ्गाई होस्, चाहे दर्शन होस्, चाहे अगमबानी होस्, चाहे अन्य भाषा होस्, जुनै पनि वरदान किन नहोस्, परमेश्वरले खोसाएर चाहिँ लानुहुन्न। त्यो मान्छेले चलाएन भने उसको वरदान ऊभित्र नै अब के भन्नु ख्याल लागेको जस्तो हुनसक्छ, तर परमेश्वरले कहिले पनि खोसाएर लानुहुन्न। तर अब यो कोरिन्थीको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोही पनि कसैको अधीनमा बस्न नचाहने, एकदमै अधीनमा त्यहाँ भएको स्त्रीहरू पनि मतलब उनीहरू अधीनमा बस्दैन थियो। त्यसले गर्दाखेरि पावलले जब चिठी लेखेको छ चुप्प लागेर बस भन्ने कुराहरूलाई त्यहाँ भन्न पर्यो।
थुप्रो कुराहरू बताउनु पर्यो है। अनि त्यो चाहिँ के भयो, आजको दिनमा चाहिँ मान्छेले त्यो चाहिँ अन्य भाषामा नबोल्ने, आत्मामा प्रार्थना नगर्ने कारण बनाइरहेको छ। तर तपाईँ लडाइँमा जानुहुन्छ अनि तपाईँले चाहिँ तपाईँको लडाइँमा जुत्तै नलगाई जानु भने चाहिँ कस्तो हुन्छ? हामीले जब यहाँ सुसमाचारलाई देख्छौँ नि, सुसमाचारको जुत्ता भन्ने छ नि त, कस्मिक पावरले चाहिँ तपाईँको खुट्टाबाट त्यो लडाइँको मैदानमा पनि जुत्ता फुकालिदिने कोसिस गर्छ अनि तपाईँ खालि खुट्टै रणभूमिमा चाहिँ जान सक्नुहुन्न। तर यहाँ वचनले चाहिँ हामीलाई भन्छ तिमीले प्रार्थना गर्नु छ। मैले भने प्रार्थना गर्नु। अनि पावलले यहाँ के भनेको छ भने नि, पावलले यसरी भनेको छ पहिलो कोरिन्थी 14 अध्यायमा, प्रेमको पछि लाग तापनि आत्मिक वरदानहरूको निम्ति उत्कट इच्छा गर। इच्छा गर्नु भनेको छ, उत्कट इच्छा गर्नु भनेको छ। तर खास गरी अगमबानी बोल्नलाई, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामा रहस्यकै कुरा त्यो बोल्दछ। जब पनि कुनै मान्छेले अन्य भाषामा बोल्छ, अन्य भाषामा प्रार्थना गर्न थाल्छ, त्यो बोल्ने मान्छेले पनि बुझ्दैन, बुझ्दै बुझ्दैन उसको लागि के हो हुन्छ। किनभने बाइबलले भन्छ पहिलो कोरिन्थी 2 नै भनेको छ कि स्वाभाविक मानिसको लागि, 2:14 पदमा भनेको छ कि स्वाभाविक मानिसको लागि चाहिँ आत्मिकी कुराहरू चाहिँ एकदमै मूर्खता हुन्छ। म एकपल्ट त्यो वचन खोलेर पढ्छु, तपाईँले मसँग खोल्नुहोस्। अब शारीरिक मानिसले परमेश्वरका आत्माको कुरा ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती आत्मिक रीतिले जाँचिएका हुन्छन्। तर आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन। यहाँ के भन्दैछ? किनभने कसले परमप्रभुको मनलाई जानेको छ र त्यसले उहाँलाई सिकाउन सक्छ, तर अब त हामीसँग ख्रीष्टको मन छ। सो यहाँ पावलले भन्दैछ एउटा शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्दैन। यदि तपाईँको जीवनमा तपाईँले परमेश्वरको आत्माको कुरालाई ग्रहण नगर्ने क्षमता छ भने चाहिँ त्यसले हामीलाई बताउँछ कि त्यो व्यक्ति चाहिँ अझै पनि शारीरिक नै छ। अनि रोमीको किताब 8 अध्यायको 6 अनि 7 पदले के भन्दैछ? किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुन सक्दैन, औ न त यो कहिले हुन सक्दछ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। सो यहाँ के भन्दैछ? शारीरिक मान्छेले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण नै गर्न सक्दैन, किनभने त्यो चाहिँ उसको लागि एकदमै एकदमै गाह्रो हुन्छ, त्यो चाहिँ उसको लागि पचाउनै नसक्ने कुरा हुन्छ, एकदमै ग्रहण गर्दैन, किनभने त्यो चाहिँ उसको लागि मूर्खता हुन्छ, त्यो आफैले पनि बुझ्न सक्दैन, किनभने त्यो चाहिँ आत्मिक रीतिले जाँचिएको हुन्छ। र जब पनि बाइबलमा यसो भनेर लेखेको छ, किनभने अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन, तर आत्मामै रहस्यको कुरा त्यो बोल्छ। सो जब पनि एउटा मानिसले अन्य भाषामा बोल्छ अथवा प्रार्थना गर्छ, त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसैले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन, त्यो चाहिँ रहस्यको कुरा बोलिरहेको हुन्छ। अनि त्यो चाहिँ उसको लागि एउटा शारीरिक मान्छेको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। तर अब मैले अघि कोरिन्थीको मण्डलीको तपाईँलाई सन्दर्भ भन्दै थिएँ। कोरिन्थीको मण्डलीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा मान्छेले अन्य भाषामा प्रार्थना गर्दै गरेको सुनेर अर्कोले पनि के गर्यो, म कहाँ कम्ती छु, म पनि कम छुइनँ, किनभने उनीहरू त्यस्तै कल्चरमा हुर्केको थियो, त्यो ठाउँको कल्चर नै त्यस्तै थियो। त्यसरी नै उनीहरू कसैले केही भन्यो भने चाहिँ उनीहरू एकदमै नम्रै हुनु नसक्ने, उनीहरू ग्रो गर्दै थियो, उनीहरू सिक्दै थियो, उनीहरू भर्खर जन्मिएको बालकहरू जस्तै थियो। अनि पावलले पनि भनेको छ, जब म बालक थिएँ बालक जस्तै कुरा गर्थेँ, तर अब म हुर्केको छु। त्यही भन्दा अगाडि, त्यो यही 13 यही 14 पदभन्दा अगाडि नै उसले भनेको छ, उसले 11 भनेको छ कि जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तै सोच्थेँ, बालकले जस्तै विचार गर्थे, तर अब म जवान भएको छु र केटाकेटीको कुरा छोडिदिएको छु। अनि त्यसको बादमा 14 पदलाई उसले एक्सप्लेन गरेको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि, कोरिन्थीको मण्डलीमा चाहिँ यस्तो प्रब्लम थियो कि एउटा मान्छेले अन्य भाषामा प्रार्थना गर्दै गरेको सुनेर अगाडि जुन चाहिँ सूचना दिनु आउने मान्छे थियो, त्यो मान्छेले पनि के गर्न थाल्यो, उसले पनि अन्य भाषामै सूचना दिन थाल्यो। अब त्यो त कहाँ बुझ्न सक्छ र, बुझ्न सक्दैन नि त। अनि अन्तिम प्रार्थना गर्नलाई, अब त्यो बिदाको प्रार्थना गर्नलाई बोलायो कसैलाई, त्यो बोलाउँदै गर्दाखेरि के गर्यो, त्यो व्यक्तिले पनि आइकन फेरि अन्य भाषामै प्रार्थना गर्न थाल्यो। त्यति बेला चाहिँ पावलले के भनेको थियो, त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ अनुवादक छैन भने चाहिँ त्यो मान्छे के गरोस्, चुप्प लागोस् भनेको छ। तर अरू बेला नबोल्नु भनेर भनेको छैन। यसकै यही 14 अध्यायकै तपाईँले अन्तिम पदमा गएर 39मा गएर तपाईँले पढ्नु भने नि यसो भनेर लेखेको छ, यसकारण हे भाइ हो, अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषामा बोल्नलाई नरोक भनेको छ। नरोक भनेको छ, कहीँ पनि नरोक्नु भनेको छ वचनले। यो चाहिँ शिष्टतासँगले गर्नुपर्छ भनेर सिकाएको मात्रै हो। तर के भयो भन्दाखेरि चाहिँ नि मान्छेले त्यसलाई त्यो कुरालाई नबुझेको कारणले गर्दाखेरि रोक्ने गर्छ धेरैपल्ट। आज हाम्रो मण्डलीहरू जो छ त्यो कोरिन्थीको जस्तै इमेच्योर्ड मण्डली छैन, वास्तवमा धेरै पुराना भइसकेका छन्, धेरै उनीहरू अनुभवमा भिजेका छन्, परमेश्वरको वचनलाई जानेका छन्। त्यसले गर्दाखेरि त त्यहाँ त रोक्ने त वास्तवमा कुरै नै छैन। तर यसलाई सिद्धान्त बनाउँदाखेरि चाहिँ त्यहाँ धेरै समस्या भएको हो। वचनले चाहिँ हामीलाई के भन्छ भने नि, विश्वास र सुविवेकलाई थामिराख भनिकन पावलले तिमोथीलाई भनेको छ। पहिलो तिमोथी 1:19 पदमा म पढ्छु, एकपल्ट तपाईँले मसँग खोल्नुहोस्। पहिलो तिमोथी 1:19 यसरी लेखेको छ, विश्वास र सुविवेकलाई थामिराख भनेर पावलले भनेको छ। हे मेरा बालक तिमोथी, म तिमीलाई अघि देखाएको अगमबानी अनुसार म तिमीलाई यो आज्ञा सुम्पिन्छु कि यिनीहरूबाट तिमीले असल लडन्तको युद्ध गर्न सक। र 19 पदमा भन्दैछ, विश्वास र सुविवेक थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले। सो विश्वास र सुविवेकलाई दुईटालाई थामिराख्नु। जब पनि हटाउँछौँ नि हामीले, त्यति बेला थुप्रोजना मानिसको आज विश्वासको जहाज नै डुबेको छ। कसरी डिसाइड गर्नुपर्ने, त्यसलाई चाहिँ स्पिरिट अफ जस्टिस पनि भन्छ, न्यायको आत्मा पनि भन्छ। जब हामीले यशैया 28:6 पद अनि यशैया 28:26 पदलाई हामी पढ्छौँ, त्यहाँ चाहिँ स्पिरिट अफ जस्टिस भनिकन त्यो सुविवेकलाई बताएको छ। सो हामीले कसरी चाहिँ डिसाइड गर्नुपर्ने भन्ने कुरालाई पावलले कोरिन्थीको मण्डलीलाई सिकाएको थियो। तर आज यसरी नै आज हामीले हाम्रो मण्डली त त्योभन्दा धेरै मच्योर्ड भइसकेको कारणले गर्दाखेरि हामीले अन्य भाषालाई नरोक पनि भनेको छ नि त फेरि पछाडि। अनि मान्छेले के गर्छ, त्यसलाई नै रोकिदिन्छ, त्यो बोल्नु हुँदैन, त्यो बोल्नु पाउँदैन, त्यो हाम्रो मण्डलीको नियम होइन भनिकन धेरैजना मानिसहरूले बन्द गरिदिन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले थाहा नपाइकन परमेश्वरको कामलाई विरोध गरिरहेको हुन्छ। अनि उनीहरू चाहिँ यो कस्मिक पावरको लागि उनीहरू खुल्ला भएका हुन्छ। जब पनि कुनै मान्छेले अन्य भाषामा प्रार्थना गर्न थाल्छ, आत्मिकी भाषामा प्रार्थना गर्न थाल्छ, त्यो आत्मिकी भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ ऊ आफै बोलेको हुँदैन, उसको विवेकले बोलेको हुँदैन। साइन्टिस्टहरूले व्यक्तिहरूमाथि रिसर्च गरेको छ, एकदमै सेक्युलर साइन्टिस्टहरूले, क्रिस्चियन साइन्टिस्ट होइन, क्रिस्चियन डक्टर्सहरूले रिसर्च गरेको होइन, तर सेक्युलर प्रभुलाई विश्वास नगर्ने मानिसहरूले यसको माथि शोध अनुसन्धान गरेका छन्। अनि के पत्ता लगाएका छन् भन्दाखेरि जब पनि कुनै मान्छेले अन्य भाषामा आत्मामा प्रार्थना गर्छ, त्यति बेला उसको जुन चाहिँ यो मेन्टल फ्याकल्टी छ, मान्छेको जुन चाहिँ मानसिक सोच अथवा मान्छेको सोच्ने जुन चाहिँ त्यो एउटा कम्पार्टमेन्ट छ, त्यो चाहिँ एकदमै एक्टिभली इन्भल्भ हुँदैन रहेछ, एकदम त्यसको इन्भल्भमेन्ट चाहिँ जिरो हुँदो रहेछ। तर जब पनि मान्छेले एकदमै आफूले बुझ्ने भाषामा प्रार्थना गर्छ, त्यति बेला चाहिँ उसको यो मेन्टल फ्याकल्टी चाहिँ एकदमै एक्टिभ हुन्छ। अनि पावलले भनेको छ, म दुइटै किसिमले प्रार्थना गर्छु, उसले म एकदमै आत्मामा पनि प्रार्थना गर्छु, अनि म मतलब आत्मामा पनि प्रार्थना गर्छु, अनि म उच्चारण गरेर पनि सोचले पनि म प्रार्थना गर्छु भनेको छ। पावलले आफैलाई इङ्गेज गर्न सिकेको थियो, तर पावलले विरोध नगर्नु भनेर चाहिँ हामीलाई सिकाएको छ। तर नबुझ्दाखेरि चाहिँ धेरैजना मान्छेले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले आत्मामा प्रार्थना गर्ने कुरालाई बन्द गर्छ, किनभने आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसैले पनि बुझ्दैन भनेको छ। हामीले पढिहाल्यौँ, कसैले त बुझ्दैन। अनि कसैले नबुझेको कारणले गर्दाखेरि स्वाभाविक मानिसले चाहिँ के गर्छ, परमेश्वरको कुरा चाहिँ उसको लागि मूर्खता हुन्छ। के बोलेको त्यस्तो मूर्ख जस्तै, के बोलेको त्यस्तो बुझ्दै नबुझ्ने। पावलले पनि भनेको छ त अन्त पहिलो कोरिन्थी 14 अध्यायमा तपाईँले ठिक भन्नुभयो, पावलले भनेको छ पहिलो कोरिन्थी 14 अध्यायमा। तर त्यही पहिलो कोरिन्थी 14को 39 पदमा भनेको छ, अघि मैले पढेँ, फेरि पढ्छु। यसकारण हे भाइ हो, अगमबानी बोल्नलाई उत्कट इच्छा गर, औ विभिन्न भाषामा बोल्नलाई नरोक। Do not stop cease to pray in spirit. विभिन्न भाषामा बोल्नदेखि नरोक भनेको छ है। अनि त्यो बोल्नलाई पावलले हामीलाई एन्करेज गरेको छ वास्तवमा। तर हामीले आत्मामा प्रार्थना नगरेको कारणले गर्दाखेरि के हुन्छ, कस्मिक पावरको लागि त्यो व्यक्ति खुल्ला हुन्छ। अनि त्यो व्यक्ति कस्मिक पावरको लागि खुल्ला भएको कारणले गर्दाखेरि उसलाई एट्याक गरिरहन्छ, उसको सुसमाचार भत्किरहन्छ। अनि उसको सुसमाचारको जुत्ता चाहिँ एउटा रणभूमिमा लडाइँमा जाँदाखेरि ऊ नाङ्गै खुट्टा लडाइँमा गएको जस्तो हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ, हामीले उत्तम लडन्त लड्न जरुरी छ। अनि यदि मैले उत्तम लडन्त लड्नु हो भने चाहिँ मैले लडाइँको सबै हात हतियारलाई पनि त्यत्तिकै चिन्न, भिर्न अनि लगाउन जरुरी छ। अनि जब म मेरो हात हतियारलाई बोक्छु तब चाहिँ म त्यो आत्मिकी लडन्त लड्न सक्छु। सो यो कस्मिक पावरमा तपाईँले लड्दै गर्दाखेरि तपाईँले आत्मामा प्रार्थना गर्न जरुरी छ। जब हामी आत्मामा प्रार्थना गर्छौँ, म तपाईँलाई के भन्छु भने तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ भने दिनमा तपाईँले कमसे कम 1 घन्टा प्रार्थना गर्नुहोस्, कमसे कम मिनिमम। किनभने जब तपाईँले त्यो प्रार्थना अन्य भाषामा 1 घन्टाको लागि गर्नुहुन्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको लाइफमा नयाँ मिस्ट्रीलाई खोल्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा नयाँ रेभुलेसनलाई खोल्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको व्यक्तिगत सुधार पनि हुन्छ। अनि त्यो व्यक्तिगत सुधार हुँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनको सुसमाचार चाहिँ कायम रहन्छ। कतिजना मान्छेले मुखले मिठो सुसमाचार प्रचार गर्छ, यस्तो राम्रो राम्रो भन्नु जान्दछ, यति साह्रो भन्नु जान्दछ, तर उनीहरूको जीवनको गवाही चाहिँ भत्किरहेको छ। तर जब हामी आत्मामा प्रार्थना गर्छौँ नि, त्यो आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको व्यक्तिगत सुधार हुन्छ, उसको परिवारमा सुधार हुन्छ। अनि त्यो सुधारले चाहिँ के हुन्छ, सुसमाचार कायम हुन्छ। सुसमाचार चाहिँ भन्ने कुरा हुँदैन, सुसमाचार चाहिँ देखिने कुरा हुन्छ। अन्तत प्रभुले भन्नुभएको छ, तिम्रो ज्योति मानिसको सामु चम्कोस् र मानिसले स्वर्गमा हुनुहुने तिम्रो पिताको प्रशंसा गरोस् भनिकन। सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आजको यो समयमा तपाईँको जीवनमा तपाईँले यदि आत्मामा प्रार्थना गर्ने वरदानलाई गुमाउनु भएको छ अहिलेसम्म, तपाईँले नबुझेर कसैले तपाईँलाई रोकिदिएको कारणले गर्दाखेरि यदि तपाईँले गुमाउनु भएको छ भने आज म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु अनि प्रभुसँग यो बिन्ती गर्न चाहन्छु कि तपाईँको जीवनको त्यो आशिष चाहिँ फर्केर आएको होस् भनिकन। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, पवित्र आत्मा जतिजना भ्युवर्सले प्रभु यो कार्यक्रमलाई हेरिरहेको छ अनि उनीहरूले यो भनिरहेको छ, ओ प्रभु म आत्मामा प्रार्थना गर्न चाहन्छु अनि मैले त्यो कुरालाई गुमाएको छु, मलाई थाहा थिएन, मैले मूर्खताले अन्जानले या मैले त्यसको शिक्षा नपाएको कारणले गर्दाखेरि मैले गुमाएको छु भन्ने पवित्र आत्मा लागेको छ भने यस घडी म प्रार्थना गर्छु त्यो कुरा चाहिँ फेरि पनि अब सुरु भएको होस्। तपाईँले कुनै पनि वरदानलाई खोसाउनुहुन्न। इभन तपाईँले प्रभु जुन अन्य भाषाको वरदान प्रभु तपाईँको छोराछोरीले मागेको थियो अनि तपाईँले उनीहरूलाई दिनुभयो, प्रभु तपाईँले खोसाएर लानुहुन्न, किनभने तपाईँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ। र पवित्र आत्मा शैतानले आज छेलेको कुराहरू चाहिँ सबै त्यो बारहरू टुक्रा टुक्रा भएको होस् प्रभु। अनि यसै घडीदेखि प्रभु आत्माको नयाँ शब्दहरू मानिसको जीवनमा खोलिएको होस्। म यो प्रार्थना गर्छु पवित्र आत्मा जतिजनाले भन्दैछ, हो मैले प्रार्थना गर्न सकिरहेको छुइनँ, हो मैले अन्य भाषामा प्रार्थना गर्थेँ तर आजकल त मैले प्रार्थना गर्न छोडिसकेको छु, त्यो शब्दहरू हराइसकेको छ भनिकन उनीहरूले भनिरहेको छ। प्रभु तपाईँले देख्नुभएको छ। म यस घडी यो प्रार्थना गर्छु तपाईँको वेदीको आगोको कोइलाले प्रभु उनीहरूको ओठलाई छुइदिनुहोस् प्रभु, र उनीहरूले अब प्रार्थना गर्न थालेको होस्। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँको रहस्य एका एक गरिकन खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह सबैजनालाई। आजको यो एपिसोडमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो 12वां एपिसोडमा तपाईँ हामीसँग जोडिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ अनि तपाईँको फिडब्याकहरू हामीले पाउँदैछौँ। प्रभुले तपाईँको जीवनमा जुन काम गरिराख्नु भएको छ त्यो कुराहरू सुनेर हामी एक्साइटेड छौँ। तपाईँको चर्चमा तपाईँले जुन यो शिक्षालाई सिकाइराख्नु भएको छ अनि यो शिक्षाको कारणले गर्दाखेरि ठुलो ब्रेक थ्रु आएको हामीले जुन टेस्टिमनीहरू सुन्न पायौँ, प्रभुलाई महिमा होस्। प्रभु साँच्चै नै आफ्नो मण्डलीलाई प्रभुले निर्माण गर्दै हुनुहुन्छ।
जुन मण्डली चाहिँ बिना दागको, बिना चौरीको, पवित्र, प्रतापी अनि निर्दोष छ, प्रभुले त्यो दुलहीलाई तयारी गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी यो सुन्न पाउँदाखेरि हामीलाई साह्रै खुसी लाग्छ कि तपाईँलेको यो भिडियोद्वारा, यो टिचिङ्सहरूद्वारा तपाईँको मण्डलीमा ठुलो उन्नति अनि सुधार आउँदैछ भन्ने कुरालाई हाम्रो लागि पनि तपाईँले प्रार्थना गरिदिइराख्नु भएको छ। एकदम धन्यवाद। अनि तपाईँहरूको प्रार्थना हामीलाई एकदमै आवश्यकता छ। हाम्रो लागि तपाईँले सधैँ प्रार्थना गरिदिनुहोस्, किनभने यसरी यो कार्यक्रम गर्नु, सुट गर्नु अनि यसलाई एयर गर्नु त्यस्तो सजिलो छैन। यसमा धेरै धेरै परिश्रम, धेरै मेहनत छ। तर पवित्र आत्माको शक्तिले अहिलेसम्म जे पनि भइरहेको छ त्यो चाहिँ पवित्र आत्माको शक्ति अनि सामर्थ्यले भएको छ। अनि हामी तपाईँलाई एकदम thank you भन्न चाहन्छौँ। तपाईँहरू जसले हामीलाई प्रार्थना गरिराख्नु भएको छ, तपाईँको प्रार्थनाको सहयोगको लागि धन्यवाद। अनि तपाईँ हामीसँग जतिजना उभिनु भएको छ अनि यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँसँग बिन्ती गर्छौँ, विशेष गरिकन हाम्रो परिवारहरूको लागि पनि तपाईँको निरन्तर प्रार्थनामा तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। हामीलाई हाम्रो परिवारमाथि आशिष बोलिदिनुहोस्, किनभने हामीले जब यो काम गरिरहेका हुन्छौँ तब धेरैजनाले यो कामलाई रोक्नलाई, परमेश्वरको कामलाई पावलले भनेको जस्तै कतिजनाले मेरो काममा दुःख थपिदिने यत्नले, विचारले गर्दाखेरि उनीहरूले सुसमाचार प्रचार गर्छन् भनिकन हामीले त्यो विरोधहरू पनि धेरैपल्ट पाउँछौँ, धेरैपल्ट हामी निन्दा पाउँछौँ। हामी चिन्तित हुँदैनौँ यो कुरालाई लिकन वास्तवमा, किनभने परमेश्वरले हामीलाई यो गर्न अराउनु भएको हो। तर भए तापनि मान्छेको शब्दमा शक्ति हुन्छ अनि जब तपाईँले आशिष बोलिदिनुहुन्छ त्यो आशिषले चाहिँ हाम्रो परिवारमा, हाम्रो काम गर्ने टिममा, हाम्रो दलमा परमेश्वरले नयाँ सामर्थ्य दिनुहुन्छ। अनि तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ। तपाईँले हामीसँग कतिजनाले पर्सनल इमेल पठाउँदै हुनुहुन्छ, कतिजनाले हामीसँग जोडिराख्नु भएको छ, तपाईँको फिडब्याकहरू दिइराख्नु भएको छ। तपाईँको फिडब्याकले हामीलाई साँच्चै नै अझै अगाडि बढ्ने प्रेरणा दिन्छ। तपाईँको जीवनमा कसरी तपाईँ यस्तो दुर्गम ठाउँमा हुनुहुन्छ अनि यो वचनहरू सिक्दै गर्दाखेरि तपाईँको जीवनमा एउटा ब्रेक थ्रु आउँदैछ भन्ने कुरालाई लिकन हामी एक्साइटेड छौँ। र हामी तपाईँ जतिजनाले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ लिडर्सहरू, हामी तपाईँलाई अनर गर्न चाहन्छौँ। तपाईँले साँच्चै नै आफ्नो चर्चमा पनि यो भिडियोहरू प्ले गरिकन तपाईँको चर्चको प्रार्थना सेवकाईहरूमा यसरी तपाईँले चलाइराख्नु भएको छ भन्ने कुरालाई हामीले सुन्न पायौँ अनि हामी एकदमै खुसी हुन्छ। तपाईँ कतिजनालाई हामी चिन्दैनौँ प्रायलाई, तर हाम्रो एउटा परिवार छ, हाम्रो एउटा ठुलो फ्यामिली, एउटा भर्चुअल फ्यामिली भइसकेको छ जहाँ चाहिँ हामी सधैँ आउँछौँ अनि सधैँ जोडिन्छौँ अनि हामी प्रभुको कुरालाई सिकिरहेको छौँ। सो आज पनि हामी प्रभुको कुरालाई सिकिरहेको छौँ अनि म विश्वास गर्छु तपाईँले सिक्दै गर्दाखेरि तपाईँको पेन, तपाईँको नोटबुक, तपाईँको बाइबल, तपाईँको हाइलाइटर तपाईँले सबै सँगसँगै राख्नुभएको छ भन्ने कुरालाई। अनि तपाईँले नोट्स बनाउनुहोस्, तपाईँले बाँड्नुहोस्। हामी यसमा कुनै पनि हामीले यसमा कपिराइट लाउँदैनौँ, हामी यसमा कुनै पनि कपिराइट यो हाम्रो मेसेज हामीले तयारी पारेको भनेर हामी भन्दैनौँ। यो प्रभुको मेसेज हो। वचनले भन्छ सित्थैमा पायौ अनि तिमीले सित्थैमा देऊ। सो हामीले आत्मिकी लडन्तलाई लड्दैछौँ अनि त्यो लडन्त हामी वास्तवमा सधैँ लडी नै रहेको हुन्छ। हामी यो भन्नु मिल्दैन हामीलाई कि म लडन्त लड्दिनँ होस्, मलाई लडन्त लड्नु मन छैन, म लडाइँ लड्दिनँ भन्नु मिल्दै मिल्दैन। हामी लडाइँभित्र नै छौँ। सो यो चाहिँ एउटा अप्सनको कुरा होइन, यो चाहिँ एउटा चुनावको कुरा होइन, तर यो चाहिँ के हो, गर्नै पर्ने कुरा हो। हामी लड्छौँ नै लड्छौँ। यदि हामी जित्दैनौँ भने हामी हार्छौँ। अनि युद्धको नियम चाहिँ के छ भने जुन व्यक्ति हार्छ त्यो चाहिँ मर्छ, जुन व्यक्तिले जित्छ त्यो चाहिँ जिउँदो रहन पाउँछ। अन्त त बाइबलमा प्रभुले भन्नुभयो जसले जित्छ त्यसलाई म जीवनको मुकुट दिन्छु। मरिहाल्नेले त के को जीवनको मुकुट पाउँथ्यो र, तर जित्नेहरूको लागि चाहिँ परमेश्वरले जीवनको मुकुटलाई राख्नु भएको छ। सो यो लडन्तमा हामीले अस्ति एउटा कुरा मैले तपाईँलाई भन्दै थिएँ, आज फेरि दोहोऱ्याउन चाहन्छु। लडाइँ चाहिँ हामी कसरी जित्दो रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो म को हो भनेर चिन्नु चाहिँ मैले आदि युद्धलाई जित्नु हो, अनि मेरो शत्रु को हो भनेर चिन्नु चाहिँ म कहिले पनि नहार्नु हो। जब मैले म को हो र मेरो शत्रु को हो भन्ने कुरालाई म चिन्छु तब म कहिले पनि हार्दिनँ, किनभने त्यसको रणनीतिहरू म जान्दछु। जसरी पावलले कोरिन्थीको मण्डलीलाई लेखेको छ, दोस्रो कोरिन्थी 2:11 भनेको छ, तिमीहरू शैतानको योजनाबारे अन्जान छैनौ, तिमीहरूले जान्दछौ त्यसको योजनाहरू। किन भन्दाखेरि चाहिँ किनभने त्यसको योजनालाई परमेश्वरले वचनमा अलरेडी लेखिदिनु भएको छ। अनि त्यो लेख्नु भएको कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनलाई पढ्छौँ तब हामी त्यसको योजनालाई राम्रोसँगले एकदमै सजिलैसँगले बुझ्न सक्छौँ अनि हामी त्यससँग लडाइँ लड्न सक्छौँ। सो यो लडाइँ चाहिँ त्यसै हामी जता पाए त्यता लड्ने होइन। पहिलो कोरिन्थी 9:23 पावलले यसरी भनेको छ, मैले हावामा मुक्का हेर्काएको छुइनँ। म एकपल्ट तपाईँले मसँग खोल्नुहोस् अनि तपाईँले मसँग खोलिकन यो वचनलाई पढ्नुहोस्। यहाँ यसो भनेर लेखेको छ पावलले, 9:23 देखि म पढ्दैछु। औ म त्यसको सहभागी हौ भनेर सुसमाचारको खातिर सब थोक गर्दछु। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर पुरस्कार एउटैले मात्र पाउँछन्। दगुर र पुरस्कार पाऊ। औ खेलमा दाँजिने हरेक मानिस सब विषयमा संयमी हुन्छ। औ तिनीहरूलाई चाहिँ नाश हुने मुकुट पाउनलाई, तर हामी चाहिँ नाश नहुने मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण यसरी दगुर्छु, बेताकसित होइन, म यसरी मुक्का लड्दछु, केवल हावामा हान्ने जस्तो होइन। अहिले भर्खर मैले 23 देखि लिएर 26 पदलाई पढ्दैछु। हामी त्यसै दगुर्दैनौँ। हाम्रो दगुराई, हाम्रो मुक्का हानाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो अरे पावलले भन्दैछ, त्यो चाहिँ नि बेताक जस्तो हान्ने होइन है, त्यो चाहिँ हावामा हान्ने होइन, तर मैले जान्दछु म चाहिँ कस्तो मुक्का हान्छु। उसलाई थाहा छ, पावललाई थाहा छ कि उसले कहाँ हेर्काउँदैछ भन्ने कुरालाई। धेरैपल्ट हामी मुक्का त हान्छौँ, हाम्रो बललाई पनि हामी सक्छौँ, हाम्रोमा भएको लडाइँको हतियारलाई पनि चलाउँछौँ, तर ठिक ठाउँमा चलाउन जरुरी छ। किनभने शत्रुले पनि कसरी योजना बनाएको छ, त्यसले पनि एकदमै संयोजित ढङ्गमा त्यसले योजना बनाएको छ। सो शत्रुको योजनालाई जसो हामी हेर्छौँ, हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीले अहिले कस्मिक पावरलाई हेर्दैछौँ, आकाशको शक्तिलाई हेर्दैछौँ। अनि आकाशको शक्तिले चाहिँ जहिले पनि सुसमाचारलाई एट्याक गर्छ। अनि सुसमाचारलाई एट्याक गर्ने बित्तिकै त्यसलाई चाहिँ हामी कसरी लड्छौँ, त्योसँग लड्दाखेरि भन्दाखेरि चाहिँ त्योसँग लड्नुको लागि चाहिँ हामीले आत्मामा प्रार्थना गर्छौँ। किनभने यो कस्मिक पावरलाई चाहिँ हामीले त्यसको फोर्सेसलाई, त्यसको एक्सनलाई देख्छौँ, त्यसको कार्यलाई देख्छौँ, तर त्यसको सोर्सलाई चाहिँ देख्दैनौँ। सो हामीले चाहिँ कुनै मान्छेले एउटा ह्यान्ड ग्रेनाइट हान्यो या बुलेट हेर्कायो भने चाहिँ हामी त्यो बुलेटलाई बुलेट हेर्काउँदैनौँ, तर त्यो बुलेट कहाँबाट आउँदैछ स्रोतमा हेर्काउँछौँ। सो यो जुन चाहिँ सोर्स छ यसको, यो कस्मिक पावरको सोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ नि it is a spiritual source हो। त्यो चाहिँ एउटा आत्मिकी स्रोत हो। अनि त्यो चाहिँ एउटा आत्मिकी स्रोत भएको कारणले गर्दाखेरि हाम्रो लडाइँ पनि हामी त्यही हिसाबले नै, यो लडाइँ पनि हामी त्यसरी नै लड्छौँ। अनि मैले अस्ति तपाईँलाई सिकाउँदै थिएँ, आत्मामा प्रार्थना गरिकन, we pray in spirit. Philippi 4:19 पदलाई जब हामी पढ्छौँ, त्यहाँ पनि आत्मामा प्रार्थना गर्ने भन्ने कुरालाई यहाँ हामीलाई सिकाएको छ। म एकपल्ट पढ्नु पर्यो। औ मेरा परमेश्वरले ख्रीष्ट यीशुमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको सबै अभावलाई पुरा गरिदिनु हुनेछ। यो चाहिँ के हो भने नि, अब यीशु ख्रीष्टमा भएको जुन चाहिँ शक्ति छ, सम्पत्ति छ, त्यो सम्पत्तिले चाहिँ मेरो सबै अभावलाई पुरा गर्छ। तर त्यो अभाव चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ रोमी 8:27 बताउँछ। औ हृदयका कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ जब पनि हामीले आत्मामा प्रार्थना गर्छौँ, जब हामीले पवित्र आत्मामा प्रार्थना गर्छौँ, पवित्र आत्मामा प्रार्थना गर्ने बित्तिकै के हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ पवित्र आत्मामा प्रार्थना गर्ने बित्तिकै पवित्र आत्माले चाहिँ हाम्रो आत्माको मनलाई जान्नुहुन्छ, हाम्रो खाँचोलाई जान्नुहुन्छ। अनि हाम्रो खाँचोलाई जान्नु भएको कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ, हाम्रो खाँचो अनुसार उहाँले प्रार्थना गर्न थाल्नुहुन्छ। हाम्रो खाँचोलाई उहाँले एड्रेस गर्न थाल्नुहुन्छ। मेरो खाँचो चाहिँ के हो त, त्यो चाहिँ म आफै पनि जान्दिनँ। अनि त्यो नजान्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मेरो खाँचोको लागि चाहिँ मैले बुझिनँ भने चाहिँ म परमेश्वरको सम्पत्तिमा नजोडेर संसारको सम्पत्तिमा जोडिन्छु। फेरि म त्यो कस्मिक पावरहरूमा नै मैले मेरो फोकस लगाउन थाल्छु। सो परमेश्वरको आत्माले जब प्रार्थना गर्न थाल्छ, जब पनि म अन्य भाषामा प्रार्थना गर्न थाल्छु, त्यो अन्य भाषामा प्रार्थना गरेको अस्तिको एपिसोडमा मैले तपाईँलाई बताउँदै थिएँ, त्यो बुझ्दैन, कसैले पनि बुझ्दैन, त्यो बुझ्दै बुझ्दैन, किनभने त्यो आत्मिकी कुरा हो। अनि आत्मिकी कुरा चाहिँ शरीरले कहिले पनि बुझ्न सक्दैन, न त त्यसले ग्रहण पनि गर्न सक्छ। म आफैले पनि आत्मामा प्रार्थना गरेँ भने मेरो विचारले मलाई भन्न थाल्छ, के प्रार्थना गरेको थियो, अन्य भाषामा जब पनि एउटा मान्छेले प्रार्थना गर्छ, इभन गर्ने मान्छेलाई पनि यो लडाइँ हुन्छ कोही कोही बेला, के प्रार्थना गरेको, के भनेको, त्यस्तो के भनेको। तर वास्तवमा उसले के गर्दै गरेको हुँदो रहेछ त भन्दाखेरि चाहिँ यहाँ भन्दैछ कि उसले चाहिँ आत्मामा परमेश्वरको इच्छा अनुसार उसले अन्तर्विन्ती गर्दै हुन्छ। जब when we pray in tongues, अन्य भाषामा प्रार्थना गर्नाले चाहिँ नि त्यो कुरा हाम्रो जीवनमा खोलिन्छ। जब हामी प्रार्थना गर्छौँ, यसरी प्रार्थना गर्ने बित्तिकै त्यो भाषा हाम्रो जीवनमा खोलिन्छ। परमेश्वरको वचन यशैया 46:10लाई म पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस्। यशैया 46:10, 46:10, यशैया 46:10मा के भनेर लेखेको छ? म आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि अहिलेसम्म नभएका कुराहरू यसो भनेर घोषणा गरिन्छ, मेरो उद्देश्य ठहर्नेछ र म मेरो आफ्नो इच्छा पुरा गर्नेछु। सो प्रभुको वचनले चाहिँ के भन्नुहुँदैछ? परमेश्वरले नै अगाडिबाटै ठहराउनु भएको इच्छालाई चाहिँ उहाँले पुरा गर्न चाहनुहुन्छ, एउटा इच्छालाई ठहराउनु भएको छ। तर यदि मैले मेरो दिमागले मात्रै प्रार्थना गर्छु भने चाहिँ परमेश्वरले ठहराउनु भएको इच्छालाई चाहिँ म पुरा गर्ने व्यक्ति बनिँदिनँ। तर के हुन्छ, मैले मेरो सोचले मलाई जे प्रार्थना गर्नु दिन्छ त्यो मात्रै प्रार्थना गर्छु, देखिने कुरालाई मात्रै। तर सिन्स यो शत्रु चाहिँ देखिने छैन, यो चाहिँ अदृश्य भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्रार्थना पनि मैले गर्दै गर्दाखेरि चाहिँ मैले आत्मिकी प्रार्थना हुन जरुरी छ। किनभने जब मैले आत्मामा प्रार्थना गर्छु तब मैले यो नदेखिने अदृश्य शत्रुको विरुद्धमा म त्यसरी नै मैले मेरो लडाइँलाई लड्नु थालेको हुन्छु। अनि त्यो लडाइँमा चाहिँ पवित्र आत्माद्वारा मैले विजय पाउँछु। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले आदिदेखि नै ठहराउनु भएको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुन्छ। अब जब हामीले यसरी प्रार्थना गर्छौँ, परमेश्वरको वचनले के भन्दछ त? हितोपदेश 19:21 पदलाई पनि हामी पढ्छौँ। तपाईँले मसँग खोल्नुहोस्, हितोपदेश 19:21 पदलाई हेर्नुहोस्। यहाँ हामी हेर्नेछौँ सबैजना। यहाँ यसो भनेर लेखेको छ, मानिसको मनले योजनाले भरिएको हुन्छ, तर परमेश्वरको उद्देश्य नै प्रबल हुन्छ। जब हामी आत्मामा प्रार्थना गर्न थाल्छौँ, परमेश्वरको उद्देश्य जो छ त्यो चाहिँ प्रबल हुन थाल्छ। किनभने मैले मेरो योजनालाई होइन, तर परमेश्वरको योजनालाई मैले के गर्छु, मैले मेरो जीवनमा मौका दिन्छु। सो हरेकपल्ट पावलले हामीलाई के भनेर एन्करेज गरेको छ नि, आत्मामा प्रार्थना गर्ने विषयमा, हामीलाई प्रार्थना गर्ने, आत्मामा प्रार्थना गर्नु भन्ने विषयमा हामीलाई दिएको छ, प्रेरणा दिएको छ। जब हामी आत्मामा प्रार्थना गर्छौँ तब पवित्र आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, त्यो ठाउँमा चाहिँ त्यो कस्मिक पावरले जुन पनि ठाउँलाई ओगटेको छ, जुन अधिकारलाई लिएको छ, त्यो अधिकारलाई हामी के गर्छौँ, त्यो अधिकारलाई चाहिँ हामी ओगट्न थाल्छौँ। त्यो प्रार्थनालाई चाहिँ त्यसले रोक्नु सक्दैन, त्यो प्रार्थना चाहिँ कसैले पनि बुझ्दैन। त्यो चाहिँ परमेश्वरले हामीलाई विश्वासीलाई दिनुभएको अधिकार हो। तीनवटा कुरा विश्वास गर्ने मानिसको जीवनमा तीनवटा कुरालाई हामी भेटाउँछौँ। नम्बर 1 चाहिँ के भनेको छ भने तिनीहरूले नयाँ भाषामा बोल्छ, तिनीहरूले भूत धपाउनेछ, मेरो नाउँमा तिनीहरूले रोगीहरूलाई निको पार्नेछ। यो तीनवटा कुरालाई हामी देख्छौँ। सो यो तीनवटा कुरामा जब हामी अन्य भाषामा, नयाँ भाषामा बोल्न थाल्छौँ, नयाँ, त्यसलाई चाहिँ धेरैजना मान्छेले चाहिँ के भनेर विवाद गर्ने गर्छ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ अर्कै भाषा भनेको। तर त्यसमा तपाईँले जब उनीहरूको तर्क के छ भन्दाखेरि चाहिँ मानिसको तर्क चाहिँ यो छ कि पेन्तिकोसको दिनमा जब चेलाहरू चाहिँ पवित्र आत्माले भरिए, त्यति बेला चाहिँ उनीहरूले अन्य भाषा बोल्दै गर्दाखेरि त्यहाँ मादी थियो, त्यहाँ क्रेतीहरू थिए, ग्रिकहरू थिए, उनीहरूको भाषामा पो बोलेर प्रार्थना गरेको थियो त। अनि त्यो भनेको चाहिँ अन्य भाषा होइन, यो स्वर्गीय भाषा चाहिँ एकदमै परमेश्वरबाट होइन, यो चाहिँ एकदमै दुष्ट आत्माबाट आएको हो, यो चाहिँ भूतात्माको भाषा हो भनिकन मान्छेले भन्ने गर्छ। तर मर्कुस 16:16 पदलाई तपाईँले मसँग खोल्नुहोस् अनि त्यहाँ वचनमा के लेखेको रहेछ हामी हेर्छौँ त्यो वचनलाई अलिकति। मर्कुस 16:16मा चाहिँ यसो भनेर लेखेको छ, हेर्नुहोस् है, 16 अनि 17 पदमा विशेष गरिकन, अब विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्। है, नयाँ भाषालाई चाहिँ न्यू टङ्स भनेको छ। अनि यसलाई चाहिँ नि, त्यसलाई चाहिँ न्यू टङलाई चाहिँ के भनेको छ नि, काइनोस ग्लोसा भनेको छ। काइनोस ग्लोसा भनेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ त्यो चाहिँ अनकमन त्यो चाहिँ कमन नभएको, संसारमा नभएको अन्य भाषा, त्यो चाहिँ संसारमा कहीँ पनि नचलाइएको भाषा है, अनकमन ल्याङ्ग्वेज है। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ एकदमै, त्यो चाहिँ कमन नै छैन, त्यो चाहिँ प्रयोग नै गरिएको छैन, अथवा त्यो चाहिँ अन्य भाषा हो, त्यो चाहिँ स्वर्गीय भाषा हो। तर मान्छेले के भन्छ भने नि, कतिजना मान्छेले चाहिँ यो ग्लोसा भन्ने शब्दलाई मात्रै लिकन जो चाहिँ प्रेरितको किताबमा चलाएको छ, उनीहरूले चेलाहरूले चाहिँ अन्य भाषामा बोले भन्दाखेरि त्यो शब्दलाई मात्रै लिएर प्रयोग गर्छ। तर यदि त्यस्तै हो भने पनि मर्कुस 16:16 पद चाहिँ बाइबलमा नहुनुपर्ने हो। मर्कुस 16:16 अनि 17 पदले चाहिँ भन्दैछ उनीहरूले चाहिँ अन्य भाषामा बोल्छ। त्यो चाहिँ बाइबलमा तपाईँले यदि बाइबललाई अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने रोमी 8 अघि हामीले 26लाई पढ्दैछौँ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले, जुन शब्द चाहिँ नि बयान नै गर्नु सक्दैन, which cannot be explain, too deep for words भनेर लेखेको छ। शब्दमा चाहिँ त्यसको शब्दै छैन, यति साह्रो गहिरो छ त्यसलाई शब्दमा बखान नै गर्न सक्दैन। आफ्नो आफ्नो देश अनुसार, आफ्नो आफ्नो भाषा अनुसार, मानिसको आफ्नो आफ्नो संस्कृति अनुसार मान्छेको भाषाहरू छ, शब्दहरू छ। अनि कसैको शब्दको एकदमै शब्दावली ठुलो छ, कसैको एकदमै कम्ती छ, डिक्सनरी ठुलो छ, कसैको एकदमै ठुलो छ, कसैको एकदमै कम्ती छ। जस्तो कि हिब्रूलाई हेऱ्यो भने हिब्रूको डिक्सनरी एकदमै बृहत छ, उनीहरूको हर एक कुराको आवाज, साउन्ड, एक्सन सबै कुरा छ है। तर वेरेज हामीले हाम्रो नेपाली भाषा हेऱ्यो भने हिब्रूलाई कम्पेयर गर्दाखेरि हाम्रो धेरै कम्ती छ, थोरै छ। त्यसरी नै हामीले इङ्ग्लिसलाई कम्पेयर गऱ्यो भने माथि तल छ। तर यहाँ बाइबलले चाहिँ के भन्दैछ भने नि, त्यो शब्द जो चाहिँ it is too deep for words, त्यसको चाहिँ पृथ्वीमा शब्दै छैन त्यसलाई एक्सप्लेन गर्न सक्ने कुरा चाहिँ। सो पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ हो त्यो लेभल अफ मिस्ट्रीमा हाम्रो मुखबाट भइकन उहाँले प्रार्थना गर्नुहुन्छ अरे, अनि जो चाहिँ एक्सप्रेस भएकै छैन है। अनि त्यही यहाँ भन्दैछ, अब त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनकि जसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। सो आत्मा आफैले नै हामीलाई के गर्नुहुन्छ? अन्तर्विन्ती गर्नुहुन्छ, बयान गर्न नसक्ने स्वरले। त्यसलाई चाहिँ बयान गर्नु सक्दैन, किनभने त्यो स्वर, त्यो आवाज चाहिँ कहाँबाट सुरु भएको छ? त्यो चाहिँ अन्तस्करणबाट सुरु भएको छ। प्रभुले भन्नुभयो नि, मलाई विश्वास गर्नेको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किन्छ। सो यो कस्मिक पावरले चाहिँ के गर्छ भने नि, यो कस्मिक पावरले चाहिँ हाम्रो सुसमाचारलाई चाहिँ एकदमै फोहोरी बनाइदिएको हुन्छ, हाम्रो सुसमाचारलाई मैला बनाइदिएको हुन्छ। हाम्रो सुसमाचार चाहिँ सुसमाचार नभएर चाहिँ बरु भन्दाखेरि त्यसको विपरीत नराम्रो सुसमाचार, नराम्रो खबर भएको हुन्छ, नराम्रो समाचार भएको हुन्छ। सु भनेको राम्रो हो, सो त्यसको बदली चाहिँ एकदमै कुसमाचार भइसकेको हुन्छ। सो त्यसलाई चाहिँ केले बगाउँछ भन्दाखेरि चाहिँ त्यसबाट त्यसलाई बग्नुको लागि चाहिँ त्यो हिलोलाई बगाउनुलाई, त्यो फोहोरलाई बगाउनुलाई चाहिँ त्यहाँ जीवनको खोलाबाट पानी निस्किनुपर्छ। डिप, टु डिप, डिप एकदमै गहिरो। अनि तपाईँलाई थाहा छ गहिरो जब पनि हिब्रू सेन्समा गहिरो डेप्थ भन्ने वर्डलाई चाहिँ एक्सप्लेन गर्दै गर्दै आमाको वुमलाई, एउटा गर्भलाई चाहिँ सबै भन्दाखेरि डेप्थ, एकदमै गहिरो ठाउँ भनेर त्यसलाई मानिलिन्छ त्यो वर्ड। सो प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो यूहन्ना 7 अध्यायमा, तिम्रो त्यो गहिराईबाट चाहिँ के निस्किन्छ? जीवनको खोलाहरू बगेर निस्किन्छ। जब पनि एउटा व्यक्तिले अन्य भाषामा प्रार्थना गर्छ, आत्मामा प्रार्थना गर्न थाल्छ, त्यो प्रार्थना चाहिँ उसको मुखबाट निस्केको हुँदैन, किनभने मुखबाट निस्केको प्रार्थना त सीमित हो, उसको दिमागले गरेको प्रार्थना हो। तर यो चाहिँ आत्माले भित्रबाट त्यो शब्दलाई निकाल्नुहुन्छ, अनि त्यो शब्दलाई निकालिकन त्यो व्यक्तिले प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थनालाई उसको मुखलाई चलाउनुहुन्छ, उसको अन्तस्करणलाई चलाउनुहुन्छ। अनि त्यो प्रार्थनाले चाहिँ के गर्छ, त्यो जुन चाहिँ जीवनको त्यो फोहोरहरू छ, अब यो पानीले, जिउँदो पानीले चाहिँ बगाएर के गर्न थाल्छ, त्यसलाई सफा गर्न थाल्छ। त्यहाँ फोहोर थियो, मैला थियो, तर त्यो पानीको एउटा नयाँ मुहान फुट्यो, जो चाहिँ एकदमै ऱ्यापिड छ, जो चाहिँ एकदमै फास्ट छ, जो चाहिँ एकदमै फोर्सफुल छ। अनि त्यो प्रार्थनाले चाहिँ त्यो काम गर्छ। जब पनि एउटा व्यक्तिले अन्य भाषामा प्रार्थना गर्छ, के हुन्छ त?
के हुन्छ त भन्ने कुराको एक्सप्लेनेसन आज म तपाईँलाई अलिकति दिन चाहन्छु। जब पनि एउटा मान्छेले आत्मामा प्रार्थना गर्छ, त्यो आत्माको प्रार्थना चाहिँ उसको दिमागले बुझ्दैन, नम्बर 1। नम्बर 2 चाहिँ आत्माले चाहिँ के देख्छ भने बियोन्ड the physical, यो भौतिक संसारदेखि पर अलौकिक संसारमा देख्न सक्छ। अनि आत्माले चाहिँ हुन लागेको घटनालाई पनि अगाडिबाटै के गर्नुहुन्छ, देख्नुहुन्छ। सो हामीले अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छौँ, अनि त्यो अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो दिमाग चल्दैन, तर त्यो चाहिँ हाम्रो अन्तस्करणबाट सुरु भएको हुन्छ। अनि त्यो शब्द चाहिँ यति साह्रो गहिरो छ, त्यो शब्द चाहिँ यति साह्रो अब एकदम गहिरो भएको कारणले गर्दाखेरि त्यो प्रार्थनाले चाहिँ के गर्छ, परमेश्वरले चाहिँ हाम्रो मुखलाई चलाइकन हामी भित्र भइकन त्यही भनेर लेखेको छ यहाँ है। यहाँ तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। आत्मा आफैले नै हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। अघि मेरो जुन चाहिँ अन्तर्विन्ती थियो त्यो चाहिँ मेरो सोचले गरेको थियो, तर यो आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आत्माले मेरो लागि अन्तर्विन्ती गर्नुहुन्छ। अनि मेरो जीवनसँग सम्बन्ध राख्ने कुरा के के छ पवित्र आत्माले जान्नुहुन्छ, अथवा घट्न लागेको घटना के छ पवित्र आत्माले जान्नुहुन्छ, अब हुन लागेको कुराहरू के छ सो पनि पवित्र आत्माले जान्नुहुन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ, शब्दलाई चलाउनुहुन्छ। अनि त्यो शब्दलाई जब म उच्चारण गर्न थाल्छु, त्यो शब्दलाई बोल्दै गर्दाखेरि चाहिँ त्यो मिस्ट्रिजहरू चाहिँ खोलिन्छ। जब हामी प्रार्थना गर्छौँ, हामी माथि भएको यो हेभेनली प्लेसेस, स्वर्गीय स्थान जो चाहिँ यो 5 किसिमको शत्रुले घेरेको छ, अनि यो 5 किसिमको शत्रुले घेरेको यो स्वर्गीय स्थान चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो ठाउँबाट हाम्रो प्रार्थनालाई रोकिरहेको हुन्छ। त्यस्तो पनि कहिले हुन्छ र भनेर सायद तपाईँले भन्नुहुन्छ होला है। तर बाइबलमा हामीले हेऱ्यौँ भने दानियलको किताब 10 अध्यायमा हामीले हेऱ्यौँ भने दानियलको प्रार्थनालाई रोक्ने, प्रार्थनाको उत्तरलाई रोक्ने शैतानले कोसिस गरेको छ। तपाईँले मसँग खोल्नुहोस्, म आज पढ्न चाहन्छु दानियल को किताब 10 अध्यायको, दानियलको किताब 10 अध्यायको 12 पददेखि म पढ्छु। हे दानियल नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको थियो र म तिनीहरूको जवाबमा आएको छु। तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिरहेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्नलाई माइकल आए। औ भविष्यमा तिम्रो जातिलाई के के हुनेछ सो म तिमीलाई बताउन आएको छु। सो यहाँ हामी के देख्दैछौँ भने दानियलको प्रार्थनालाई, एन्सरलाई चाहिँ 21 दिनसम्म चाहिँ त्यो फारसको दूतले, कुमार दूतले रोक्न खोज्यो। तर दानियलले के गर्दै थियो, प्रार्थना गर्दै थियो। He was praying in spirit. उसले आत्मामा प्रार्थना गर्दै थियो। अनि उसले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भयो, त्यो प्रार्थनाले चाहिँ उत्तरलाई लिएर आउन थाल्यो। तर त्यसलाई चाहिँ के गर्यो, 21 दिनसम्म चाहिँ त्यो पर्टिकुलर ठाउँको यो रुलर फारसको कुमार दूत भन्दैछ, त्यो चाहिँ के हो, त्यो चाहिँ अथोरिटी थियो है। त्यो अथोरिटीले के गर्दै थियो, दानियलको प्रार्थना रोकेको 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 थियो। किनभने दानियल जुन प्रान्तमा थियो, दानियल जुन ठाउँमा थियो, त्यो ठाउँको टेरिटोरियल, त्यो ठाउँलाई चाहिँ त्यो टेरिटोरियल स्पिरिटले रुल गरिरहेको थियो। अनि आज त्यस्तै प्रकारले हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो समाजमा पनि धेरैपल्ट टेरिटोरियल स्पिरिटले रुल गरिरहेको हुन्छ। अनि जब हामी साधारण प्रार्थना गर्छौँ, साधारण हामी जस्तो म नेपाली हो अनि मैले नेपालीमा प्रार्थना गर्छु भने चाहिँ त्यो प्रार्थनालाई चाहिँ त्यसले रोक्नु सक्छ, किनभने त्यसले बुझ्छ मेरो प्रार्थनाको स्ट्राटेजी। तर जब म आत्मामा प्रार्थना गर्न थाल्छ, त्यो प्रार्थनालाई चाहिँ नि उसले रोक्नु सक्दैन, त्यसले त्यो प्रार्थनाको उत्तर चाहिँ आउनै पर्छ। सो दानियलको जीवनमा पनि जब दानियलले प्रार्थना गर्न थाल्यो, 21 दिनसम्म त्यहाँ लडाइँ भयो, युद्ध भयो। अनि अन्तमा दानियलकोमा प्रार्थना मात्रै आएन, तर रेभलेसन्सहरू पनि आयो, प्रकाश पनि आयो। सो जब पनि एउटा व्यक्तिले आत्मामा प्रार्थना गर्न थाल्छ, त्यति बेला चाहिँ के हुन्छ, बयान गर्न नसकिने स्वरमा पवित्र आत्माले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। सो हामीलाई प्रार्थना गर्नु भनेको परमेश्वरको वचनले हामीलाई सिकाएको छ। जब हामी प्रार्थना गर्छौँ, हामी जब आत्मामा प्रार्थना गर्छौँ, हामी आत्मामा प्रार्थना गर्ने बित्तिकै परमेश्वरको महिमा हामी त्यहाँ देख्छौँ। यहाँ के भनेको छ भने नि, यहूदाको किताब 1 अध्यायको 20 पद तपाईँले मसँग खोल्न सक्नुहुन्छ। यहूदाको किताब 1 अध्यायको, एउटै अध्याय मात्रै छ, तर भए पनि अब एक अध्याय नै भन्छु म, त्यसको 20 पद। सो यहूदा यहूदा 20 पदलाई चाहिँ पढ्यो भने यसो भनेर लेखेको छ, तर हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी भनेको छ। सो यहाँ के भन्दैछ भने नि, हाम्रो यदि हामी चाहिँ अति पवित्र विश्वासमा उन्नति गर्नु हो भने चाहिँ हामीले पवित्र आत्मामा प्रार्थना गर्न जान्नुपर्छ। मलाई ठिकै छ, मलाई जे छु आज ठिकै छु, म यत्तिकै जिन्दगी ठिकै छु, मलाई अब चल्छ यतिकोले भनेको हामी सोच्छौँ भने त्यो हाम्रो व्यक्तिगत विचार हो। तर मैले मेरो व्यक्तिगत विचारलाई चाहिँ कसैमाथि जबरजस्ती मैले डक्ट्रिन बनाएर थप्नु पाउँदिनँ। तर यहाँ उल्टा बाइबलले के भन्दैछ, त्यसको विपरीत के भन्दैछ भने चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको कृपाको आशा राखी तिमीहरूले आफैलाई परमेश्वरको प्रेममा राखी छोड। सो यहाँ के भन्दैछ, यहाँ पनि फेरि पवित्र आत्मामा प्रार्थना गर्नु भनेको छ, प्रे इन होली स्पिरिट भनेको छ। यहाँ इङ्ग्लिसमा के भनेको लेख्छ हेर्नु है, but you beloved building yourselves up in the most holy faith. Faith मात्रै भनेको छैन, विश्वासमा मात्रै जिउनुलाई प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर प्रभुले हामीलाई चाहिँ मोस्ट होली फेथमा जिउन बोलाउनु भएको हो। किनभने परमेश्वरले चाहिँ नि उहाँले चाहिँ पवित्र, निष्कलङ्क, चौरी नपरेको, दाग नभएको निर्दोष दुलहीसँग विवाह गर्नुहुन्छ। त्यो चाहिँ के हो? मोस्ट होली, त्यो चाहिँ अति पवित्र। सो यहाँ त्यही टर्मलाई यहुदाले पनि चलाएको छ। के भन्दैछ? Building yourselves up in most holy faith and praying in the Holy Spirit. अनि आत्मामा प्रार्थना गर्दै भनेको छ, आत्मामा प्रार्थना गर्छ। यहाँ पनि त्यही भन्दैछ, सेम कुरा, praying in the Holy Spirit. अब जबसम्म एउटा मान्छेले नि पवित्र आत्मामा प्रार्थना गर्नु जान्दैन नि, त्यो मान्छे मोस्ट होली फेथमा डेभलप हुन सक्दैन। मैले भनेको होइन, this is not my word, this is the word of God. यो चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन चाहिँ मान्छेको विचारभन्दा चाहिँ धेरै माथि हुन्छ। धेरैपल्ट नि कतिजना मान्छेहरूले आफ्नो एउटा विचारले पवित्र आत्माको कुरालाई विरोध गर्छ, पवित्र आत्माको कुरालाई विरोध गर्छ, अनि उनीहरूले त्यसको विरुद्धमा किताब लेख्छ, लेख लेख्छ, के के भनिरहेको छ। म आज तपाईँलाई भन्न चाहन्छु, होस गर्नुहोस्, तपाईँले गर्दै गरेको कुरालाई तपाईँले बन्द गर्नुहोस्, किनभने तपाईँले त्यो मानिसलाई गर्नुभएको विरोध होइन, पवित्र आत्मालाई। बाइबलले भन्छ सबै अपराध क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको अपराध चाहिँ क्षमा हुँदैन। सबै निन्दा, ईश्वर निन्दा पनि परमेश्वरले माफ गर्नुहुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा चाहिँ माफ गर्नुहुन्न तपाईँले। त्यस कारणले गर्दाखेरि नि हामीले बाइबल पढ्नु जरुरी छ। त्यसले गर्दाखेरि नि बाइबलको विषयमा लेखेको किताबभन्दा बेसी चाहिँ नि हामीले बाइबल पढ्नु जरुरी छ, किनभने बाइबलको विषयमा लेखेको किताबहरू चाहिँ मानिस आफैले व्याख्या गरेका हुन्छन्, तर बाइबल चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। यहाँ चाहिँ हामीलाई सफासँग लेखेको छ, पवित्र विश्वासमा तिमी बढ्दै जाऊ, grow in the most holy faith भनेको छ। हामी परमेश्वरको वचनले चाहिँ हामीलाई होली फेथमा बढ्नलाई सिकाएको छ। हामी इफिसी 6:18 पनि अघि हामीले पढ्दै गर्दाखेरि पवित्र आत्माको प्रार्थना गर्ने विषयमा हामीले हेर्दै थियौँ। म यहाँ फेरि रोमी 8:26 एकपल्ट फेरि आउन चाहन्छु। यहाँ भन्दैछु, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो त्यो चाहिँ हामी जान्दैनौँ अरे नि त, हामी जान्दैनौँ। सो म किन जान्दिनँ भन्दाखेरि चाहिँ किनभने म त आँखाको अगाडि देखेर मात्र प्रार्थना गर्न सक्छु, तर मेरो शत्रुले चाहिँ मलाई 4 डाइमेन्सनली त्यसले के गरेको छ, 5 डाइमेन्सन्सबाट चाहिँ त्यसले मसँग एट्याक गर्नको लागि बसिरहेको छ। तर म चाहिँ एउटै डाइमेन्सनलाई पनि राम्रोसँगले बुझ्दिनँ। तर जब म पवित्र आत्मामा प्रार्थना गर्नु थाल्छु त्यति बेला चाहिँ मैले बिगर डाइमेन्सनमा प्रार्थना गर्दै गरेको हुन्छु, किनभने प्रार्थना गर्ने म हुँदिनँ, तर मद्वारा पवित्र आत्माले प्रार्थना गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यूहन्ना 14 अध्यायमा भन्नुभयो, म जानु तिमीहरूको लागि असल छ, किनभने म गयो भने तिमीहरूको लागि अर्को शान्तिदाता आउँछ, जो चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। सो जब हामीले पवित्र आत्मामा प्रार्थना गर्छौँ, हाम्रो लागि अर्को शान्तिदाता आउनुहुन्छ जो सधैँ हामीसँग रहनुहुन्छ, जसले सधैँ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। येशू ख्रीष्टले यूहन्ना 14 अध्यायमा यो कुरालाई 14 अध्यायको 16 पदमा एकपल्ट म त्यो पनि पढ्नु पर्यो। यूहन्ना, तपाईँले मसँग खोल्नुहोस्, यूहन्ना 14:16 पदलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ। म मेरो पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता पठाइदिनु हुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि रहनुहुनेछ। जब यीशु ख्रीष्टले भन्नुभयो म गयो भने चाहिँ तिमीहरूको लागि असल छ, किनभने उहाँले अर्को शान्तिदाता पठाउनुहुन्छ अनि उहाँ चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँले हाम्रो पक्षमा उहाँले प्रार्थना पनि गर्नुहुन्छ, हाम्रो पक्षमा प्रार्थना गर्नुहुन्छ अनि उहाँले चाहिँ अति पवित्र भएको दुलहीसँग विवाह गर्नुहुन्छ। सो पवित्र आत्मा चाहिँ त्यो कार्यमा हुनुहुन्छ जहाँ चाहिँ यीशु ख्रीष्टको लागि अति पवित्र दुलही बनाउने। हामी चाहिँ केवल लडाइँ जित्ने मात्रै होइन, तर यो लडाइँ चाहिँ लडाइँ मात्रै होइन, तर एक दिन हामी प्रभुको दुलही पनि बनिन्छौँ। अनि यहाँ भन्दैछ हामी जान्दैनौँ अरे, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र आत्माले नै हामीलाई अन्तर्विन्ती गर्नुहुन्छ। जब तपाईँले पवित्र आत्मामा प्रार्थना गर्नुहुन्छ, एउटै शब्द 1000 खेप, एउटै लाइन सायद 10,000 खेप दोहोरिन्छ होला, तर मेरो लागि पृथ्वीमा त्यो चाहिँ मेरो दिमागले बुझ्ने एक दुईवटा शब्द हुन्छ होला, अथवा त्यो के भनेको एउटै शब्द भनिरहन्छ, एकपल्ट भन्दा हुँदैन। तर जब हामीले पवित्र आत्माद्वारा प्रार्थना गर्छौँ नि, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि, त्यसले एउटा यस्तो जसरी नानी आमाको गर्भमा हुँदाखेरि ऊ एउटा कर्डले ऊ जोडिएको हुन्छ आमासँग, त्यसलाई चाहिँ अम्बिलिकल कर्ड भन्छ। अनि त्यो अम्बिलिकल कर्डबाट चाहिँ के गर्छ, आमाले खाएको खाना, आमाले खरेको हरेक कुरा चाहिँ त्यहीबाट कम्युनिकेट हुन थाल्छ त्यो भित्र भएको वुममा। त्यस्तै प्रकारले हाम्रो स्पिरिचुअल वुममा पनि जब हामीले अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ, एउटा अम्बिलिकल कर्ड बनिन्छ। अनि त्यो कर्डबाट चाहिँ नि स्वर्गको कनेक्सन, परमेश्वरको किङडमको कनेक्सन चाहिँ हाम्रो जीवनमा खोलिन्छ। अनि हामीले किङडमको बिगर ट्रुथहरूलाई अथवा त्यसको ठुलो मिस्ट्रिजलाई हामी बुझ्न सक्छौँ। होइन भने चाहिँ हामी देखेको सानो कुरामा, हामी अलिकति जानेको कुरामा हामी घमण्ड गर्छौँ। तर जब हामीले पवित्र आत्मामा प्रार्थना गर्न थाल्छौँ, मलाई थाहा छैन अर्को व्यक्ति सायद ट्राभल गर्दै हुनुहुन्छ होला, तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, तपाईँलाई बिमार भइरहेको छ होला, म जान्दिनँ। तर जब म अन्य भाषामा प्रार्थना गर्छु, पवित्र आत्मालाई त थाहा छ नि त। अनि उहाँले के गर्नुहुन्छ, तपाईँको विरुद्धमा भएको कस्मिक पावरको लागि पनि मलाई प्रार्थना गर्नु लाउनुहुन्छ। संसारभरि प्रार्थना गरिरहेको छ मान्छेले। सो त्यो प्रार्थना गर्दै गर्दाखेरि त्यो जति पनि कस्मिक पावर्सहरू छ त्यो विरुद्धमा भएको, त्यो उनीहरूको विरुद्धमा भएको त्यो प्रार्थना उनीहरू पवित्र आत्माले गर्न लाउनुहुन्छ। त्योसँग वारफेयरको प्रेयर बनिन्छ। अनि त्यो प्रेयरले चाहिँ के हुन्छ, हामी विजयी जीवनलाई जिउन सक्छौँ, विजयी जीवनलाई हामी जिउन सक्छौँ। सो पावलले हामीलाई के भनेको छ, हर समय आत्मामा प्रार्थना गर्दै। सो यो कस्मिक पावरले, यो आकाशको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले सुसमाचारको जुत्तालाई जहिले पनि एट्याक गर्छ, सुसमाचारलाई एट्याक गर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ, कवच चाहिँ सुसमाचारको जुत्ता दिनुभएको छ। अनि हतियार चाहिँ प्रभुले के दिनुभयो, हतियार चाहिँ आत्मामा प्रार्थना गर्नु, प्रे इन स्पिरिट। हामी जब आत्मामा प्रार्थना गर्छौँ, it becomes a warfare, एउटा के भन्नु, एउटा हतियार बनिन्छ। अनि त्यो हतियारले चाहिँ हामीले जे कुरामाथि पनि, शत्रुको जे कुरामाथि पनि हामी प्रहार गर्न सक्छौँ। त्यसले गर्दाखेरि दोस्रो कोरिन्थी 10:4 अनि 5 पदले भन्छ कि हाम्रो लडाइँको हतियार चाहिँ साधारण छैन, तर त्यो चाहिँ के छ, परमेश्वरको अगाडि पनि शक्तिशाली छ, किल्लाहरूलाई भत्काउन सक्ने, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई काट्न सक्ने, ढाल्न सक्ने त्यो हतियार चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। सो आज म तपाईँलाई उत्साह दिन्छु, आत्मामा प्रार्थना गर्न थाल्नुहोस्। यदि तपाईँ पवित्र आत्माको बप्तिस्मा हुनुभएको छैन भने तपाईँ पवित्र आत्माको बप्तिस्मा हुनुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई आत्मामा प्रार्थना गर्ने वरदान दिनुहोस्। प्रभुले दिइसक्नु भएको छ, त्यसलाई कसरी प्रयोगमा ल्याउनु, तपाईँले प्रयोगमा ल्याउनुहोस्, रोकेर नराख्नुहोस्। जसै तपाईँले चलाउन थाल्नुहुन्छ तपाईँको आत्मिक जीवनको वृद्धि हुन्छ अनि तपाईँको परमेश्वरको ठुलो महिमा हुन्छ। आउनुहोस्, हामीहरू सबैजना यस गरी प्रार्थना गर्नेछौँ। प्रभु, म यस गरी प्रार्थना गर्छु, आज जुन यो आत्मामा प्रार्थना गर्ने भन्ने विषयलाई हामीले सुन्यौँ प्रभु, यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु डराउने होइन, तपाईँको छोराछोरी लजाउने होइन, तर प्रभु यो प्रार्थनाले चाहिँ एउटा नयाँ ब्रेक थ्रु ल्याएको होस् प्रभु। अनि जीवनमा सुसमाचार जुन ठाउँमा भत्किएको छ, सुसमाचारले प्रभु साँच्चै नै जुन ठाउँमा मौका पाएको छैन त्यो ठाउँमा चाहिँ अब सुसमाचारले कार्य गर्न थालेको होस् प्रभु, र तपाईँको महिमा हुन थालोस् प्रभु। म यो प्रार्थना गर्छु तपाईँको त्यो अभिषेक हर एकको जीवनमा खोलिएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। Thank you Lord. पवित्र आत्मा, जतिजनाले यो भनेको छ प्रभु म त अब आत्मामा प्रार्थना गर्न पनि म त सक्दिनँ, मैले त हराएँ, मेरो गुमिएको मैले गुमाइसकेको छु भनेर बसिरहेको छ। यति बेला पनि प्रभु यो हेर्दै गर्दाखेरि पनि पवित्र आत्मा उनीहरूले यो कुरा भनिरहेको छ। प्रभु म यो प्रार्थना गर्छु यसै गरी let it be open to them. पवित्र आत्मा तपाईँको आगो झरोस् अनि तपाईँको छोराछोरीले यसै गरी नयाँ भाषामा उच्चारण गर्न थालेको होस्। आत्माले उहाँहरूको मुखबाट उच्चारण गरिकन प्रभु तपाईँको त्यो गुप्त अनि गहिरो कुराहरू चाहिँ उनीहरूको जीवनबाट खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।